झुल लाउनुहुन्न?
लाउँदैनौँ।
किन मच्छर आउँदैन नि?
मच्छर उडिरहेको छ त।
प्वालै प्वाल छ सबैतिर, च्यातिएको छ अनि।
झुल त्यो लाए पनि नलाए नि अर्थै छैन हैन? यो पनि ल। ओके। आमामा ओछ्याउने पनि कति राम्रो हो फेरि भगवान। अनि चिलाउँदैन जिउ यस्तोमा सुत्दा? बहिनी? आमामामा अनि कस्तो साह्रो उयो छ त, फोहोरै फोहोर छ त यो ओछ्याउने त। बाबा के भन्ने।
अनुको जिन्दगीलाई फर्केर हेरौँ न एकचोटि हामी सबैले, कस्तो अवस्थामा हुनुहुन्थ्यो त अनु, आयुष र बहिनी। हेर्नुहोस् त, यो ओछ्याउने कुराहरू तपाईँले देखिरहँदाखेरि तपाईँको मनमा पक्कै पनि मन मस्तिष्कमा चट्याङले हाने जस्तै हुन्छ होला।
आउँछ होला।
अनि अब तपाईँहरू सधैँ यसरी नै हो अब दिन बिताउने?
ऊ त्यो ऊ त्यो ऊ त्यो ऊ त्यो ऊ त्यो दुलो हेर त बहिनी, ऊ त्यो दुलो हो, त्यो दुलोबाट सर्प छिर्दैन?
त्यहाँ सर्प छिर्दैन? त्यहाँ त छ होला हौ, ऊ त्यहाँ उयो दुलोमा उयो, हाँ
सर्प
कहाँ?
उयो दुलो ऊ त्यो,
ऊ त्यो
उयसमा छैन।
अँ त्यो दुलो के को दुलो त्यो चाहिँ?
यो माटो धमिराले खाएको।
ए धमिराले खाएको?
त्यस्तोमा त बस्छ नि त सर्प। अनि त्यो अगाडिपट्टि हेर्नु त, त्यो तपाईँको हातको अगाडिपट्टि, हातको अगाडिपट्टि हो त्यो
ल
यहाँ
दुलो, हो त्यो दुलो।
अँ
यो भत्केको थियो, मैले यस्तो टाटीले मिलाएको
ए हो र? टाटी पनि कति राम्रो मिलाएको, अनि उयो भाटा नै बाहिर उछिटी गएको छ त।
त्यस्तो दुलोबाट त सर्प आउँछ नि त राति। लाइट मारेर सुत्नुहुन्छ कि लाइट बालेर सुत्नुहुन्छ?
यी भाटाहरू हेरौँ न
बालेर।
ए बालेर सुत्नु
बालेर सुत्नु है, नत्र त
नत्र लाइट मार्नु भने त गाह्रो हुन्छ।
यस्तो तपाईँको उयो चामलको बोरा छ नि, उ त्यो राहत दिएको चामलको बोरा छ नि, यहाँ हेर्नु त, सहयोग गरेको चामलको बोरा, त्यस्तो दुलोमा पनि आएर बस्छ फुकोमा सर्प, गोमन सर्प
त्यही त, त्यो चामलमा आउँछ एकदम विषालु सर्प।
यस्तो दुलोबाट आउँछ। र म एउटा जानकारी पनि दिन्छु कि यस्तै कारणले गर्दाखेरि चाहिँ हामीले सामाजिक सञ्जालमा छ्याप्ती सुनिरहेका छौँ, सुतेकै ठाउँमा सर्पले डस्यो, मृत्यु भयो भनेर।
के हो यार यस्तो यार, सुतेकै ठाउँमा सर्पले।
तर दर्शकबिन यसरी नै चाहिँ मृत्यु हुँदो रहेछ मान्छेहरूको। यस्तै हेर्नु त, यस्तै अवस्था उनीहरूको जानी जानी होइन, उहाँहरूको अन्जानले गर्दाखेरि, बाध्यताले गर्दाखेरि यस्तो ठाउँमा सुत्नु परेको छ र यस्तै दुलोबाट सर्पहरू आएर डसेर मान्छेको मृत्यु हुँदो रहेछ भन्ने यस भिडियोले पनि जानकारी गराउँछ।
हो हो हो। खै त ऊ न खै, अनि ऊ भाइहरू कहाँ गयो, भाइ र बहिनी चाहिँ? ए लु आउनु है भाइ र बहिनी। अब तपाईँहरूको यहीँ हो न? लु बस्नु बस्नु ओछ्यानतिर। लु अब रात पर्यो। ए हे खै कान्छा चाहिँ? ए लु आउनु आउनु। कतिखेर आउँछ कान्छा चाहिँ? हो ए कहाँ गएको अहिले चाहिँ? हैट यस्तो
सबभन्दा छेउमा चाहिँ को सुत्छ?
यता तपाईँ चाहिँ कहाँ सुत्नुहुन्छ?
म छेउमा, भाइ भित्तामा, बहिनी बिचमा सुत्छ।
ए ऊ भित्तामा गयो, उसको ठाउँ त्यही हो?
यहाँनिर
त्यहाँ हो? आमामामा। अनि सानो बहिनी चाहिँ कहाँ हो? आमा ला।
सुतेको पनि
अनि ऊ कान्छा चाहिँ कता अरे?
म त यहाँनिर नि।
आमामामा हैट। अनि यहाँ दिदी।
झुल चाहिँ लाउँदैनौ?
अनि झुल लाउनुहुन्न?
लाउँदैनौँ।
किन मच्छर आउँदैन नि?
मच्छर उडिरहेको छ त।
प्वालै प्वाल छ सबैतिर, च्यातिएको छ अनि।
झुल त्यो लाए पनि नलाए नि अर्थै छैन हैन? ओहो भोलि एउटा नयाँ झुल किनिदिन्छु नि ल।
हुन्छ।
र चाहिने त खाट पनि हो, खाट कति पर्छ पनि, मसँग अलिक पैसा कम छ क्या। के अरे अनि पानी पर्दा त नि त छिर्छ होला त ऊ त्यो उयो दुलोबाट। अँ छिर्छ? एट ल अब आज दुःख सुख यतिकै सुत्नु ल, हामी पनि टाढो जाँदैनौँ, यहीँ हुन्छौँ ल।
नेपालटार बजार हो, थाहा छ।
अँ नेपालटार बजारमा एकछिन यहाँ बस्छौँ ल, भोलि बिहानै आउँछौँ भेट्न, हुन्छ?
हुन्छ हुन्छ,
ल गुड नाइट सबैजनालाई। खै गुड नाइट भनेको खै?
Good night.
Good night.
हो खै कान्छाले भनेन?
Good night.
हो ल ल ल।
सिरानी बिना सुताइ।
ल ल ल लु बहिनी हामी लाग्यौँ ल।
यस्तो दुलो छ यार।
अनुको घर हेर्नुहोस् आदरणीय दर्शकवृन्द, साँच्चै नै बिचरा बाबा मृत्युपछि आमाले छोडेर गएपछि अनुको घर यस्तो रहेछ। धन्न कसरी बाँचे भन्ने हामीलाई कौतूहलता लागिरहेको छ। अनुको घर पहिलो यस्तो थियो र त्यस पछाडि हामीले भिडियो बनायौँ। त्यो भिडियो बनाइसकेपछि अनुको घर कस्तो बन्यो त, कृपया भिडियो पुरा हेरेर सक्दो सेयर गरेर हामीलाई सहयोग गरिदिनु हुन पनि तपाईहरुलाई अनुरोध गर्न चाहन्छौँ। दर्शकवृन्द, एक्कासी अनुको जीवनमा परिवर्तन भएको महसुस भइरहेको छ यतिखेर हामीलाई। हामीले यस्तो भिडियोहरू बनायौँ, कृपया अनुको गरिबी देखाएको होइन है। युट्युबरहरूले यस्तो गरिबी भिडियो देखाएर भ्रम सर्दै पो छ कि भनेर, अनमलमा अन्यलमा पर्नु भएको छ कि भनेर फेरि पुनः अर्को भिडियो हामी बनाउँदैछौँ। कृपया अनुको जीवन साँच्चै नै कठिनै थियो। कलिलो उमेरमै बाबा बित्नुभयो। बाबा बितेपछि आमा अर्कै केटासँग गइदिनु भयो। त्यस पछाडि 3 नानीहरूको बिजोग। त्यो भिडियो आज मन पराइदिएर अनुको माया तपाईहरुले लागेर केही रकमहरू आफ्नो ठाउँबाट आफ्नो जे जति सक्दो पठाउनु भएको छ। त्यो पैसाले हामीलाई केही न केही हामीले गरिदिएका छौँ। हेर्नुहोस्, अनुको त्यो घर हिजो कस्तो थियो, आज गार्डनै गार्डन छ। अनि भित्र पलङ, सोफा सेट तपाईले देखिराख्नु भएको छ, फ्रिज, ग्यास है, अनि घरभित्रै एट्याच बाथरुम। त्यति मात्र कहाँ हो र, अनुको जीवनमा पढ्ने खर्च अनि त्यस्तै उहाँलाई 1.5 लाख रुपियाँ चलपुन्जी अनि 6 लाख रुपियाँ फिक्स डिपोजिट, त्यसको ब्याजले यी नानीहरूलाई खानु पुगोस् भनेर हामीले राखिदिएका छौँ। आज साँच्चै अनुको जीवनमा हिजोको आँसु आज हाँसो भएको छ। कृपया तपाईलाई के कस्तो लाग्यो हाम्रो भिडियो, तपाईमा लागेको जिज्ञासा लेखेर पठाउनुहोला। तपाईँको जिज्ञासाको कौतूहलतालाई हामी समेट्ने प्रयास गर्नेछौँ। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज तिनजुरी अनलाइन मिडिया ग्रुपका केही साथीहरूको पहलमा यही टिमले गर्दा आज यो घरमा निर्माण भएको छ। हेर्नुहोस् है त, हिजो अनुको कोठा या अनुको सुत्ने ओछ्यान कस्तो थियो, टाटीले बारेर बिजोग भएको थियो। आज हेर्नुहोस् त, पलङ कस्तो छ, अनि पर्दा, कोठाको पर्दा, फ्यान अनि कोठाको डेकोरेसन कस्तो लागिरहेको छ हेर्नुहोस् न। अनि मान्छेको जीवनमा कहिले कहिले कोही कसैको लागि भगवान हुनुहुँदो रहेछ। अनुहारको यो घरभित्र है सबै चिज घरभित्रभित्रै हामीले यसरी सेट गरिदिएका छौँ। कोठाहरू हेर्नुहोस् कति रङ्गिनमय छ अनि कति आनन्दमय छ। ल किचन देख्नुभयो होला नि, यो उहाँहरूको यो किचन पुरा सेट भएको छैन। हामी अनुको घरमा पुग्नेछौँ, फ्रिज देखाइरहेको छौँ। अनुको आज फेरि एउटा भिडियो बन्दैछ। अनु इटरी 81 आउँदै हुनुहुन्छ कि नआउँदै भएको छ, यो पनि भरे हामी देखाउनेछौँ। अनुको यो कोठाहरू तपाईँलाई हामीले देखाउँदैछौँ।
भाइ अलि यता बस्दै त, भाइ अलिकति यता बसेन।
विदेश पठाउने कुरा भएको छ, हामी सल्लाह गर्छौँ। इमान्दारिता सबभन्दा राम्रो कुरा हो। इमान्दारको त्यसरी खेती छ। मैले तपाईँलाई पहिल्यै सुनेको थिएँ, घरको भाइ मध्येमा साइला इमान्दार छ, साइलाले के गरेपछि अरू पनि हुन्छ।